माया गरे मन दिम्ला तन दिम्ला बुढेसकालको सा गोर्खे खुकुरी।
हेलो सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो भ्लगमा। आज तपाईहरुलाई उल्सानको एउटा पार्क थ्यागाङ पार्कमा लिएर आएको छु। हुन त यो पार्कमा यो फर्स्टचोटि होइन, पहिला पनि आएर धेरै भिडियोहरू बनाइसकेको छु। तर आज चाहिँ विशेष यो कारणले छ कि यहाँनिर नयाँ नयाँ फुलहरू छ अनि यहाँनिर सिजन अनुसार अनि प्रत्येक वर्ष नयाँ नयाँ तरिकाले चाहिँ यहाँ गरिरहेको हुन्छ। त्यो भएको भएर आजको भिडियो विशेष रहनेछ। विशेष गरी फुलहरू यहाँनिर चाहिँ एकदमै राम्रो राम्रो फुलहरू फुलिरहेको छ, त्यही फुल देखाउन तपाईँहरूलाई लिएर आएको छौँ हामीले। Let's see आजको हाम्रो भ्लग कस्तो हुन्छ अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला।
अब ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ है त। म अहिले ठ्याक्कै यो पुल तरेर आएको हो होइन, यो पुल तरेर म अहिले यतापट्टि आएको छु।
कागज कता हो
अनि ऊ त्यहाँनिर तपाईँहरू देख्नु भएको छ कि भएको छैन, ऊ त्यहाँनिर चाहिँ फुलहरू फुलिरहेको ठाउँहरू टन्नै छ, मान्छेहरू टन्नै छ।
दाइ? बाबालाई त
यहाँनिर अहिले के के लगाइरहेको छ यो थाहा छैन, यो के हो, अब सायद फुलै होला के होला। अनि यहाँ यस्तो दायाँ बायाँ चाहिँ बार लगाएर यस्तो राम्रो बनाएको छ।
उहु
घरबाट खाना खाएर आएको, फेरि यो दोकान देख्नै हुँदैन यसलाई, फेरि के के खान मन लाग्यो अनुहार हेर यसको। गर्मीमा यसो अब आइसक्रिम खाऊँ भनेर
हामी आइसक्यौँ गाइज, कति रमाइलो। आहा,
हामी अहिले ठ्याक्कै फुल भएको ठाउँमा आइपुग्यौँ होइन। तपाईँहरूले ब्याकग्राउन्डमा देखिसक्नुभयो होला, पछाडि फुलै फुल छ अनि मान्छेहरू पनि यहाँ यो फुलबारी डुलिरहेका छन् है। फुलहरू रङ्गी चङ्गी छ, रातो सेतो गुलाबी कलरको सबै एकदमै सेतो, हेर्नु न सेतो कलरकोले एकदम मलाई एकदमै एट्र्याक्सन गर्यो है,
रातो होइन नि बुढो यो, मलाई त यो पर्पल पर्पल के भन्छ अरे यसलाई, कस्तो गुलाबको फुल जसरी उ गर्ने कि है, कोपिला लाग्ने के
एकदमै राम्रो। त्यो त सबै त्यही हो, कोपिलामा त अलिकति डल्लै पर्छ नि सबै।
होइन कि, यो त गुलाबको फुल जस्तै लाग्ने के।
अनि आज कस्तो लाग्यो त तिमीलाई?
एकदम रमाइलो, एकदम धेरै रमाइलो, मलाई साह्रै मजा लाग्यो। फुल अरूभन्दा पनि फुल देखेर एकदम रमाइलो, मन एकदम फुरुङ्ग भयो फुल देखेर, फुरुङ्ग उडुम उडुम जस्तो भयो।
यदि उल्सानवासी दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने छिट्टै आइहाल्नु होला। अब यो एक दुई दिनभन्दा रहँदैन, एक दुई हप्ता बढी भनेको, त्यसपछि सुक्न सुरु गरिहाल्छ। सुकेपछि त अनि फुलको केही मतलबै नै हुँदैन। सायद फुल मन नपर्ने मान्छे यो संसारमै नहोला होइन, त्यही भएर त मान्छेहरू यहाँ यति धेरै हेर्न आएको छन्। सायद सबैलाई मनपर्छ फुल देखेपछि, जस्तोसुकै मान्छे जतिसुकै दुखी मान्छे पनि एकचोटि हाँस्न बाध्य नै हुन्छ होला सायद। यहाँ 13 प्रकारको फुलहरू रहेछ, मलाई पनि एकदमै मजा लाग्यो, एकदमै निकै आनन्द, एकदमै यहाँको एकदम शान्त वातावरण, स्वच्छ वातावरण, हरियाली वातावरण, एकदमै रङ्गी चङ्गी। आहा। अब म यो फुलबारीको बिच बिचमा बाटो छ होइन, यो बाटो बाटो बिच बिचबाट लिएर जान्छु है म तपाईँहरूलाई। 13 प्रकारको फुलहरू रहेछ। अब हामीले हेर्दा त एउटै एउटै देखिन्छ क्या, तर 13 प्रकारको फुलहरू रहेछ है यहाँनिर चाहिँ
हामीले देखेको चाहिँ एउटा यो देखियो, एउटा यो देखियो, अझ यो पनि थरी थरी रहेछ दुइटा होइन यो।
सबै अनुसार। अब यहाँबाट फुलबारीभित्र चाहिँ छिर्न मनाइ छ, बाहिरबाट चाहिँ जति पनि खिच्न पाइन्छ, टिप्न मनाइ छ।
केटीले मुस्कान दियो त बुढो तपाईँलाई।
म मान्छे ह्यान्डसम छु नि त। ओए बाबु यता आइज, त्यहाँ फोटो खिच्दा किन बस्दै अगाडि टक्रक्क। कति थरी रे? 13 थरी होइन, 13 थरीको फुल छ अरे।
अँ 13 थरी रे, तर म त दुई थरी मात्रै तिन थरी मात्रै देख्छु।
तर आहा यो चाहिँ हेर न,
यो चाहिँ खतरा रहेछ, यस्तो रहेछ क्या बुढो, यो अलिक गाढा अलिक कम हुन्छ नि त्यस्तो रहेछ क्या कलरहरू चाहिँ।
सबै हाइब्रिड रहेछ कि फेरि,
अँ
हाइब्रिड बनाएको फुलहरू।
यो त मलाई त यसले यो साह्रै मन पऱ्यो मलाई त यो कलर।
कुनै कुनै फुलहरू चाहिँ यहाँ सुक्न लागिसकेको छ, त्यही भएर छिट्टो छिट्टो हेर्न मन लागेकोहरूले छिट्टो छिट्टो आउनु होला।
उता हेर्नु आमा, उता बिचमा गएर खिच्न पाइन्न बुढो, यो बिचमा।
बिचमा जानु पाइन्न, बिचमा जानु पाइन्न, बिचमा जानु पाइन्न।
उ त्यहाँ गएर खिच्न पाए त कस्तो मजा हुन्थ्यो।
हावा पनि एकदमै चलिरहेको छ, त्यो भएको भएर अनि मान्छेहरू पनि एकदमै धेरै छन्। दिन पनि एकदम राम्रो छ।
दिन एकदम राम्रो अनि फुलहरू पनि एकदमै राम्रो, त्यो भएको भएर आज एकदमै एकदमै राम्रो भएको छ। हाम्रो नेपालतिर भएको भए यो फुलहरू भाँचेर हुन त यहाँ पनि मान्छे हुन्छ, उता छेउतिर हेर्नको लागि मान्छेहरू कोही भित्र पस्यो भाँच्न लाग्यो भने चाहिँ कराउँछ, तर पनि अब धेरै मान्छेहरूले चाहिँ भाँच्नु हुँदैन भन्ने कुरा थाहा छ अनि जतन गर्छन् धेरैले, त्यो भएको भएर रहेको छ, नत्र भने त यो एक दिनमै सबै भाँचिन्थ्यो, सबै फालिन्थ्यो नेपालमा भएको भए चाहिँ। सानो एरियामा छ तर एकदमै धेरै प्रकारको फुलहरू फुलेको छ, एकदमै रमाइलो। तपाईँहरूले देखिसक्नुभयो, मलाई चाहिँ एकदमै दामी लाग्यो है। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। ओके, आजको हाम्रो भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई फुल कतिको मन पर्यो मन परेन कमेन्ट गर्नु होला। अनि अझै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्दै गरौँला। Bye bye.